गर्छु दुःख तिमी र म भएर, जेठीले नि छोडिन् धन्न भएर। माटो
काटी चपरिहाली।
तिमीलाई अझै के को चाहिँ डर छ र, सबै बुझ्ने केटीका पर्छ र।
सही हो। आउँछु भन्थी भगवती पहिले त, गरिब थापै बोल्दैनन् अहिले त।
माटो काटी चपरिहाली।
धनको पछि लाग्ने त होइन, त्यति पापी दिदीको मन छैन।
सही हो।
माटो काटे चपरिहाली।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ टिभी त्रिशुली।
नमस्कार। टिभी त्रिशुली।
टिभी त्रिशुलीमा फुलबारी प्रत्यक्ष दोहोरी लिएर हामी उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता गोविन्द दुलाल
म आशा लामा ज्ञानमाला।
यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
हे समूहनी च्याप्पै त्यो नारीमा, पर्ने हो कि यो लुरे जारीमा। माटो
काटी चपरिहाली। धेरै जोरी नखोज
तालीमा
समौनी च्याप्पै त्यो नारीमा,
पर्ने हो कि यो लुरे
जारीमा। माटो काटी चपरिहाली। धेरै जोरी नखोज
हे लाग्न सक्छ समाउँदा पाप्नी, लाग्न सक्छ समाउँदा पाप्नी, हो कि माया यो ज्यानलाई नफाप्नी। माटो
काटी चपरिहाली। धेरै जोरी नखोज
लाग्न सक्छ समाउँदा पाप्नी, हो कि माया यो ज्यानलाई नफाप्नी।
काटी चपरिहाली। धेरै जोरी नखोज
ज्यानको
तालीमा। धेरै जोरी नखोज
पिरातीले तिमीले बिराना फाप्छ माया लगाएर हेर न। धेरै जोरी नखोज एकाले भरौला नि ज्यानको बालीमा। नफाप्छ माया लगाएर हेर न। माटो काटे चपरिहालीमा। धेरै जोरी नखोज एकाले भरौला नि ज्यानको बालीमा। ए धेरै जोरी नखोज एकाले भरौला नि ज्यानको बालीमा।
हे भाग्छौ कि त पहिलाको जेठी झैँ, भाग्छौ कि त पहिलाको जेठी झैँ, मलाई खासै फाप्दैन केटी चाहिँ। माटो
धेरै जोरी नखोज एकाली भाग्ने हो कि पहिलाको जेठी झैँ, मलाई खासै फाप्दैन केटी चाहिँ। माटो काटी चपरिहाली।
चाहिँ ल्या छैन, एउटा गयो अर्को चाहिँ ल्या छैन, पछि लाग्छन् मैले बाल दिया छैन।
हजुर।
माटो
चपरी आलीमा धेरै जोरी नखोज सानो परौला नि तालीमा।
सानो ज्यानको
एउटा गयो अर्को चाहिँ ल्या छैन, पछि लाग्छन् हामीले बाल्दिया छैन, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज सानो परौला नि यही ज्यानको तालीमा। धेरै जोरी नखोज सानो परौला नि यही ज्यानको तालीमा।
मनैदेखि माया नि गर्या छु, तिम्रो पछि म पनि पर्या छु। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। मनैदेखि माया नि गर्या छु, तिम्रो पछि म पनि पर्या छु। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा।
हे भाग्य भए म तिम्रै बनुला, भाग्य भए म तिम्रै बनुला, बाबुआमालाई सोधेर भनुला।
माटो काटी चपरी आलीमा धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको तालीमा।
भाग्य भए म तिम्रै
बाबुआमालाई सोधेर भनौला, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज सानो परौला नि यही ज्यानको तालीमा। धेरै जोरी नखोज सानो परौला नि यही ज्यानको तालीमा।
माया गर्ने तिमीले र मैले हो, तिमीले घरमा सोध्ने चाहिँ कहिले हो। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। माया गर्ने तिमीले र मैले हो, तिमीले घरमा सोध्ने चाहिँ कहिले हो। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा।
हे सुख पाउनौ बे गर्दा मसित, सुख पाउनौ बे गर्दा मसित, भाग्लौ फेरि 4 महिना पछि त।
माटो काटी चपरी आलीमा धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको तालीमा।
सुख हुन बे गर्दा
मसित भाग्लो फेरि 4 महिना पछि, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको तालीमा। धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको तालीमा।
मैले बुढो तिमीलाई बनाउँछु, जसरी नि म तिमीलाई मनाउँछु। माटो आलीमा, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। मैले बुढो तिमीलाई बनाउँछु, जसरी नि तिमीलाई मनाउँछु। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। धेरै जोरी नखोज एकाले परौला नि ज्यानको पालीमा।
हे म जस्तालाई के नजर लाको, म जस्तालाई के नजर लाको, पढाइ छैन 4 क्लास फेल भएको।
माटो काटी चपरी आलीमा धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको तालीमा। म जस्तालाई के नजर लागो, पढाइ छैन 4 क्लास फेल भएको, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको तालीमा। धेरै जोरी नखोज।
अगाडि बढेर लाउला माया अगाडि बढेर, कोहीलाई हेला गर्छौ कि पढेर।
माटो काटे चपरियालीमा धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा।
लाउला माया
अगाडि बढेर कोहीलाई हेला गर्छौ कि पढेर माटो काटे चपरियालीमा धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा। धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा।
तिम्रै लागि जिन्दगी फाल्छु म, हेला होइन सुखले पाल्छु म। परियालीमा धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा। तिम्रा लागि जिन्दगी फाल्छु म, हेला होइन सुखले पाल्छु म। माटो काटे छ परियालीमा धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा। ए धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा।
हे आफ्नो धेरै सम्पत्ति नभए त, आफ्नो धेरै सम्पत्ति नभए त, क्यारी खानु स्वास्नीले कमाता।
माटो काटे चपरियालीमा धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा। आफ्नो धेरै सम्पत्ति नभए त क्यारी खानु स्वास्नीले कमाए माटो काटे चपरियालीमा धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा। धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा।
पर्छ हामीले मनदेखि रमाउने, लोग्ने स्वास्नी मिलेरै कमाउने।
सही हो।
परियालीमा धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको। पर्छ हामीले मनदेखि रमाउने, लोग्ने स्वास्नी मिलेर कमाउने। माटो काटे छ परियालीमा धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा। धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा।
हे मैले पैसो नसके कमाउन, मैले पैसो नसके कमाउन, कुर्ता धुँदै लाउल्यौ भात पकाउन। माटो
काटे चपरियालीमा धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा। मैले पैसो नसके कमाउन कुर्ता धुँदै लाउले भात पकाउन माटो काटे चपरियालीमा धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा। धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा।
जिन्दगीमा नखाऊ है हार, म पाल्छु के कलेजै पढाएर।
सही हो।
परियालीमा धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा। जिन्दगीमा नखाऊ है हार, म पाल्छु के कलेजै पढाएर। माटो काटे छ परियालीमा धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा। ए धेरै छोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा।
हे गर्छु दुःख तिमी र म भएर, गर्छु दुःख तिमी र म भएर, जेठीले नि छोडिन् धन्न भएर। माटो
काटे चपरियालीमा
धेरै जोरी नखोज सानो परौला नि
यही ज्यानको पालीमा।
गर्छु दुःख तिमी
र म भएर जेठीले नि छोडिन् धन्न भएर माटो काटे चपरियालीमा
आलीमा, धेरै छोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। तिमीलाई अझै के त्यसलाई डर छ र, सबै बुझ्ने केटीका पर्छ र, माटो मिल्ने छ आलीमा। धेरै छोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। धेरै छोरी नखोज एकाले परौला नि ज्यानको पालीमा।
हे आउँछु भन्थी भगवती नि पहिले त, आउँछु भन्थी भगवती पहिले त, गरिब थापाई बोल्दैनन् अहिले त।
बाटो काटी छ परिहालीमा, धेरै चोरी नखोज एकाली परौला नि ज्यानको तालीमा। आउँछु भन्थे भगवती पहिले त गरिब थापाई बोल्दैनन् अहिले, बाटो काटी छ परिहालीमा। धेरै चोरी नखोज एकाली परौला नि ज्यानको तालीमा। धेरै चोरी नखोज एकाली परौला नि ज्यानको पालीमा।
हे धनको पछि लाग्ने त होइन, त्यति पापी दिदीको मन छैन, माटो मिल्ने छ आलीमा।
सही हो।
धेरै छोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। पछि लाग्ने त होइन, त्यति पापी दिदीको मन छैन, माटो मिल्ने छ आलीमा। धेरै छोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। धेरै छोरी नखोज एकाले परौला नि ज्यानको पालीमा।
हे यो मायामा खाइसकी हार, यो मायामा खाइसकी हार, छोडिन् मलाई 8-10 दिन घुमाएर। माटो
काटी छ परिहालीमा, धेरै चोरी नखोज
काली पराउला नि ज्यानको तालीमा। यो मायामा खाइसकी हार, छोडिन् मलाई 8-10 दिन घुमाएर।
काटी छ परिहालीमा,
धेरै जोरी नखोज काली पराउला नि ज्यानको पालीमा। धेरै जोरी नखोज काली पराउला नि ज्यानको पालीमा।
खायो केटाले खायो।
हे मै मिलाउँछु मायाको केसलाई, के कारणले छोडेको दिनेशलाई।
अझ
सही हो।
आलीमा, धेरै छोरी नखोज एकाले परौला नि ज्यानको पालीमा। मै मिलाउँछु मायाको केसलाई, के कारणले छोडेको दिनेशलाई, माटो मिल्ने छ परिआलीमा। एकाले परौला नि ज्यानको पालीमा। धेरै छोरी नखोज एकाले परौला नि ज्यानको पालीमा।
हे सम्बन्धको गैनी सान मेटाएर, सम्बन्धको गैनी सान मेटाएर, पैसो भएको राजकुमार भेटाएर बाटो काटे चपाइहालेमा। धेरै चोरी नखोज काली पराउला नि ज्यानको तालीमा। सम्बन्धको गैनी सान मेटाएर पैसो भएको राजकुमार भेटाएर
काटे छ परिहालीमा,
धेरै चोरी नखोज
काली परौला नि ज्यानको पालीमा। धेरै चोरी नखोज एकाली परौला नि ज्यानको पालीमा।
हे तिम्रै
त कहाँ धन जस्तो कहाँ हुन्छ र गरिब खोइ बुझ्या।
चाउचाउ खाएर हार खाइदिनु अहिले।
हे दाइको भए हे तिन तले घर खाटभरि झुलाल्या। दाइले यस्तो मैले कहाँ सक्छु त? तिन तले घर खाटभरि झुलाल्या, खुवाउँछ खाजा चाउचाउमा फुल हाल्या, बाटो काटे
ए
धेरै जोरी नखोज
ज्यानको तालीमा।
काठभरि झुला हाल्या खुवाउँछ खाजा चाउचाउमा फुल हाल्या काटे चपरी हालीमा धेरै जोरी नखोज काली
ज्यानको तालीमा धेरै जोरी नखोज काली परौला ज्यानको तालीमा।
गफ त तिमीले ठुलो नै लाका थियौ, त्यही नि मिठो मानेरै खाएका थियौ।
सही हो।
धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा। गफ त तिमीले ठुलो नै लाका थियौ, त्यही नि मिठो मानेर खाएका थियौ। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा। ए धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा।
हे जोडौँ हाम्रै मायाको प्रसङ्ग, हे जोडौँ हाम्रै मायाको प्रसङ्ग, कहिले पहिला आउँथ्यौ खै मसँग, बाटो
काटे चपरी हालीमा
धेरै जोरी नखोज काली परौला नि ज्यानको तालीमा। जोडौँ हाम्रै मायाको प्रसङ्ग, आउँथ्यौ मसँग, बाटो
कहिले पहिला आउँछौ काटे चपरी हालीमा
धेरै जोरी नखोज सानी परौला नि ज्यानको
हालीमा
धेरै जोरी नखोज सानी परौला नि ज्यानको तालीमा।
हे भन्छु तिमीलाई दिने सकान्छु, पञ्चे बाजा लिएर आउ जान्छु। परी आलीमा, धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा। भन्छु तिमीलाई दिने सकान्छु, पञ्चे बाजा लिएर आउ जान्छु। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा। ए धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा।
हे नेवार भनी गर्लान् कि हेला, नेवार भनी गर्लान् कि हेला, तिम्रा बाउले देलान् कि नदेला, माटो
काटे चपरी हालीमा
धेरै जोरी नखोज काली परौला नि ज्यानको तालीमा।
नेवार भनी गर्ला कि हेला, तिम्रो बाउले देला कि नदेला, माटो काटे चपरी हालीमा
धेरै जोरी नखोज काली परौला नि ज्यानको तालीमा। धेरै जोरी नखोज काली परौला नि ज्यानको तालीमा।
पर तिमी मेरै भर पर, जातको भातको कुरा या नगर।
आहा, ठिक छ।
माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा। पर तिमी मेरै भर पर, जात र भातको कुरा या नगर। माटो काटे चपरी आलीमा, धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा। ए धेरै जोरी नखोज काले परौला नि ज्यानको पालीमा।
हे गाउँ समाजमा त्यस्तै छ अहिले नि, गाउँ समाजमा त्यस्तै छ अहिले नि, अन्धो समाज बुझ्दैन कहिले नि, माटो
काटे चपरी हालीमा
धेरै जोरी नखोज काली परौला नि ज्यानको तालीमा। गाउँ समाजमा त्यस्तै छ अहिले नि, अन्धो समाज।
के माटो काटे
सही हो।
धेरै जोडी नखोज हे काले परौला नि ज्यानको पालीमा। तिमीलाई के छ सम्झनी होइन कि तैँले दिएको साथ होइन कि माटो काटे छपरी आलीमा। धेरै जोडी नखोज हे काले परौला नि ज्यानको पालीमा। ए धेरै जोडी नखोज हे काले परौला नि ज्यानको पाली।
हे बिग्रिया केटो सुधार्दै लगी, बिग्रिया केटो सुधार्दै लगी, काइता स्वास्नी पाउनी भई बुझागी माटो काटे छपरी आली।
आहा
धेरै जोरे नखोज सानी परौलानी ज्यानको थाली।
हुन्छ।
बिग्रिया केटो सुधार्दै लगी, काइता स्वास्नी पाउने भई बुझागी माटो काटे छपरी आली। धेरै जोरे नखोज
एकदम स्वार्थी यो गीत चाहिँ एकदम स्वार्थी छ। हेर्नुहोस् दर्शक महानुभावहरू, दिनेशले सबै कुरा गर्यो यता होइन, आखिरमा पछि आफ्नै स्वास्नी बनायो होइन। मेरो कुरा केही छैन यहाँ, भगवती र मेरो बिचमा केही कुरा छैन, यसो गफ मात्रै लाग्छ होइन। यस्तो स्वार्थी गीत तर एकदम राम्रो गाउनुभयो, एकदम एकदम एकदम।
केही कुरा नि छैन,
सिधै अब लास्टमा चाहिँ जे होस् आफूलाई चाहिँ व्यवस्था आफूलाई व्यवस्था गरेछ होइन।
माथि पारेर
एकदम रमाइलो भइरहेछ दर्शक महानुभावहरू। टिभी त्रिशुलीमा तपाईँहरूले सोमबार, मङ्गलबार, बुधबार र बिहिबार हेर्न सक्नुहुन्छ यो कार्यक्रम भनेदेखि डायमन्ड नेपाल युट्युब च्यानलमा विश्वभरबाट तपाईँले जतिखेर पनि हेर्न सक्नुहुन्छ। डायमन्ड नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि गरिदिनु होला। यो गीत चाहिँ साँच्चै उहाँ चाहिँ पहिलोचोटि गाउनुभएको होइन, पहिलोचोटि यति राम्रो गीत गाउनुभयो
हजुर
हजुर।
होइन। दिनेशलाई लडाउनु भयो नि तपाईँले, ए
हो नि,
लडाएको त छैन, बसिरहनु।
लास्टमा मात्रै उठेको, नभए लड्यो होइन।
हो
जे होस् दिनेश एकदम राम्रो गाउने, राम्रो दोहोरी गाउने मान्छे हुनुहुन्छ। तैपनि तपाईँले पहिलोचोटि गाउँदा पनि दिनेशलाई लडाएको होइन त भरत भट्टलाई?
दोहोरोचोटिमा मार्छ
उहाँ त अघि नै लडिसक्नु भएको, फेरि अब उहाँले नै फेरि गुन्जाउनु भएको।
के छ बहादुरे हाम्रो मादल बजाउने एकदम राम्रो मादल बजाउने देउडा गायक एकदम राम्रो कलाकार बहादुरे हाम्रो सरलाई चाहिँ कस्तो लाग्यो गीत?
कतिमा परायो
मलाई एकदमै राम्रो लागिरहेको छ। दिनेश भाइले वास्तविक रूपमा एउटा मिठो तरिकाले गाउनुभयो र यतापट्टि हाम्रो बहिनीले पनि अझ झन् मिठो,
बहिनी होइन दिदी हो,
दिदी नै पढ्नुहुन्छ, दिदी पढ्नुहुन्छ, ठिकै
जरा देख्नुहुन्न ल।
दिदी दिदी यता भिनाजु उता दिदी।
छ। ए ठिकै छ, यता भिनाजु यता दिदी, दुइटैलाई हामी एकदमै सेलेक्ट गर्न चाहन्छौँ, नमस्कार गर्न चाहन्छौँ। एकदमै राम्रो गाउनुभयो, मिठो गाउनुभयो। यो निकै चलेको भाका पनि हो, माटो काटी चपरी आलीमा धेरै जोडी नखोज एकाली परौलिनी यही ज्यानको मालीमा, निकै बहुचर्चित भाका हो।
यो ज्यानको मालीमा भनेको के हो? मालीमा भनेको के हो?
गिजनको पानीमा।
यो मालीमा भन्ने वास्तविक
पाली पाली
यो ज्यानको पालीमा कि मालीमा?
यो पालीमा भने के भने यार,
पाली पालीमा
पालीमा भने पालोमा हो क्या? यो ज्यानको पालो के मालीमा हो कि पालीमा हो?
पाली
एकजनाको पालीमा तालीमा।
यो ज्यानको पालीमा।
माटो काटी चपरी आलीमा धेरै जोडी नखोज हे काली परौलिनी यही ज्यानको पालीमा भन्नको मतलब तिमी धेरै जोडी नखोज, अब यही ज्यानको पालीमा पर्छौ भन्न खोजेर यो गीतले वास्तविक एउटा त्यो रहस्य बताएको छ। र यतापट्टि दिनेश भाइ र यतापट्टि हाम्रो दिदीले एकदमै राम्रो तरिकाले गाउनुभयो। मलाई त अझ झन् एकदम राम्रो लाग्यो। पछाडिबाट मादल बजाउँदा एउटा गीतहरू सुनिरहँदा मलाई झन् बढी बजाउन एकदमै आनन्द आयो। दर्शकहरूलाई पनि त्यत्तिकै आनन्द आयो होला भन्ने चाहिँ मलाई यो निकै विश्वास भएको छ।
नमस्ते, मेरो नाम चाहिँ सबिना थापा, म नुवाकोटबाट। मैले चाहिँ दोहोरी चाहिँ सर्वप्रथम यस फुलबारी रोदी घरबाट दिनेश सरसँग गाएको छु। सबैजनाले यो दोहोरी कस्तो छ प्रतिक्रिया दिनुहोला र यस आगामी दिनहरूमा पनि हामीले गाउने दोहोरीहरूलाई मन पराइदिनु होला भन्न चाहन्छु।
नमस्ते, म भगवती खड्का, दोलखाबाट।
नमस्कार, म भरत बोटला, कालीकोटबाट।
नमस्कार, म बहादुरी विश्वकर्मा, सङ्गीत प्रेमी। म सधैँको यो प्रत्यक्ष फुलबारी दोहोरीमा हामी यस्तै गीतहरूको साथमा मादल ल्याएर दैनिक यहाँहरूको हरेक एपिसोडमा आउने गरेको छु र आजको बसाइमा पनि मैले यो माटो काटी चपरी आलीमा भन्ने गीतमा पनि बजाएँ। कस्तो लाग्छ जस्तो लाग्छ कार्यक्रम सुनिसकेपछि हामीलाई अवश्य पनि प्रतिक्रिया सेयर र सब्सक्राइब गरिदिनको लागि म नभुल्नु होला भन्न चाहन्छु दर्शकहरूलाई।
नमस्ते, म विनोद केसी काभ्रेबाट।
नमस्कार, राजकुमार कुँवर काभ्रेबाट। एकदम राम्रो गाउनुभयो पहिलोचोटि गाउँदा पनि होइन। दिनेश श्रेष्ठ एकदम खुङ्खार गायक हुनुहुन्छ, चर्चित गायक पनि हुनुहुन्छ अहिले लाइभ दोहोरीमा। अनि उहाँका थुप्रै एल्बमहरू पनि छन्। पछिल्लो पिरियडमा बाध्य भएँ पढाइको हुनलाई होइन, त्यसमा उहाँले आफै खेल्नु भएको छ, राम्रो भ्युजहरू पनि गएको छ, राम्रो प्रतिक्रिया पनि आएको छ। उहाँसँग तपाईँले पहिलोचोटि दोहोरी गाएर होइन उहाँलाई चाहिँ आछु आछु बनाउनु भएको चाहिँ अब यो रेकर्ड हो कि उहाँ चाहिँ यहाँ आत्तिएर तात एकदम पसिना पसिना हुन मात्रै बाँकी हो, त्यति चाहिँ आत्तिनु भएको थियो। त्यसो राम्रो गाउनुभयो, खुसी लाग्यो।
नमस्ते, म दिनेश श्रेष्ठ। सबिना मिस चाहिँ अब एकदम राम्रो गाउनुहुने गायिका हुनुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँलाई मैले पहिलोचोटि आज मिडियामा ल्याएको छु होइन। अनि साथसाथै अब आउने दिनमा अझै उहाँलाई दुई चारचोटि अवसर दिएर होइन, यो टिभी त्रिशुली भन्ने बित्तिकै विशेष गरी यसमा बढी नुवाकोटमा चल्ने टिभी हो यो होइन। त्यसै गरी अरू धेरै ठाउँमा पनि चल्छ, जिल्लाहरूमा चल्छन्, तर विशेष चाहिँ नुवाकोटमा टिभी त्रिशुली चलिरहँदाखेरि हामीलाई ठ्याक्कै चिनिहाल्ने के।
नुवाकोट लगायत 40वटा जिल्लाहरूमा चल्छ, स्टेसन चाहिँ त्यहाँ छ।
अनि धेरै अनि साथीहरूबाट प्रतिक्रिया आएको छ होइन, यो टिभी त्रिशुलीमा हाम्रो लाइफ स्टोरीहरू। आउने दिनमा अब मिसले भने जस्तै अझै राम्रो गाउँछौँ हामी होइन।
मिस कि मिसेस?
मिस
गीतमा त मिसेस बनाइसक्यो हो नि त।
धन्यवाद।
हजुर दर्शकवृन्द, यहाँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुलाई नभुल्नुहोला। मैले सुन्दै थिएँ शब्दको झटारो कहिले केटा पक्षले जित्ला जस्तो, कहिले केटी पक्षले जित्ला जस्तो। आशाजीलाई कस्तो लाग्यो?
पक्कै पनि मलाई त कति गीतहरू सुन्दा त आजै उहाँहरू बिहे भएर होइन घर गइसक्नु भयो जस्तो पनि अनुभूति भएको छ।
हजुर
पक्कै पनि लोकसङ्गीत भन्ने बित्तिकै यस्तै हो, कहिले भेट हुन्छ, कहिले बिछोड हुन्छ, कहिले एकैछिनमा बिहे हुन्छ, अनि बिहे भएर छोराछोरी पनि हुन्छ, नरान पनि खाइन्छ, उहाँको पनि बिहे खाइन्छ कि।
सही,
लोकगीत सङ्गीत भन्ने बित्तिकै यसको विशेषता नै यही हो।
एकदमै। हामी कहिले धर्म संस्कृतिको बारेमा, कहिले चाडबाडको बारेमा, कहिले काहीँ माया प्रेमको बारेमा गीतहरू यसै गरी लिएर आउने गरेका छौँ। यो गीत भनेको दोहोरी गीत भनेकै यस्तै यस्तै शब्दहरूको छेडखानी नै हो। यहाँहरू पक्कै पनि हाँस्नुभयो होला, नाच्नुभयो होला, यो बिचमा प्याच्च बदलिँदाखेरि अलिकति रिस रिस पनि उठिरह होला। टिभीको सेटमा यहाँहरू हेरिरहनु भएको छ, यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
फेरि यो दोहोरी फेरि हजुरहरूलाई हेर्न मन लाग्यो भने चाहिँ डायमन्ड नेपाल टाइप गरेर युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र सुझाव सल्लाह प्रतिक्रिया अनि हामीलाई माया पनि गर्नुहुन्छ होला नि त कतिले त होइन।
हजुर, डायमन्ड नेपाल, यहाँहरूलाई गीत साँच्चीकै मन परेको छ भने यो भाकालाई सेयर गर्नुलाई पनि नभुल्नुहोला। डायमन्ड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने संसारको जुनसुकै कुनामा पुग्नु भएको भए पनि आफूलाई मिलेको समयमा हेर्नु पाउनुहुन्छ।
हो पक्कै पनि।
हामीलाई यति बेलासम्म हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यहाँ सहयोग गर्नुहुने सहयोगीहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा क्यामेरामा सहयोग गर्नुभएको छ अनिल जीसी बुलेट, त्यसै गरी दिप शेर्पाली, वाद्यवादनमा सहयोग गर्नुहुने हार्मोनियम बजाउने साथीलाई पनि धन्यवाद, मादल बजाउने साथीलाई पनि धन्यवाद।
अनि आज विशेष गरी आउनुभएको हाम्रा कलाकारहरूलाई उहाँलाई पनि हाम्रो निम्तो स्वीकारेर आउनु भएको छ, उहाँलाई पनि हामी हृदयबाट नै एकदमै धन्यवाद अनि आभार पनि प्रकट गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ।
उहाँहरूलाई त एकदमै नमन गर्न चाहन्छौँ, किनभने शब्दको झटारो यहाँहरूले हेरिरहनु भएको छ। कहिलेकाहीँ उसले जित्ला जस्तो, कहिलेकाहीँ यसले जित्ला जस्तो, हामी एकदम रमाइरहनु
कसले जित्यो भनेर चाहिँ तपाईँहरूले भन्नु है, जसले तपाईँहरूलाई धेरै माया गर्नुभएको छ उहाँलाई एकदम के भन्छ त्यो कमेन्ट गरेर हामीलाई सुझाव सल्लाह कमेन्ट पनि गरिदिनु होला।
एकदमै यहाँहरूले कमेन्ट पनि गर्नु। अर्को एपिसोडमा यस्तै गीतहरू लिएर आउने बाचा गर्दै आज भने कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ हामी। हस्त नमस्ते।
नमस्कार।